दर्शकवृन्द नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सरकार भन्छ भ्रष्टाचारप्रति हामीहरू असहिष्णु छौँ, यसलाई सहँदैनौँ, शून्य सहनशीलता हामी लिन्छौँ, तर व्यवहारमा त्यस्तो भइरहेको छैन। आखिर भ्रष्टाचार किन भइरहेको छ, यसको नीतिमै समस्या छ भनेर केही विज्ञहरूले पनि भनिरहनु भएको छ। आखिर के नेपालमा भ्रष्टाचार हुनुको कारण के नीतिमै छ अथवा नीतिगत रूपमै भ्रष्टाचार हुने त्यस्ता खालका अवयव र संयन्त्रहरूको निर्माण भइरहेको छ? आखिर के भइरहेको छ त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर दिलीराज खनाल र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। स्वागत छ कार्यक्रम दुवैजनालाई।
धन्यवाद।
हस्,
डाक्टर खनाल, तपाईँबाटै सुरु गरौँ।
हजुर,
अब भ्रष्टाचारप्रति असहिष्णु अथवा हामी सहँदैनौँ, यसलाई शून्य सहनशीलता भनिराख्नु भएको छ होइन, सरकारका मान्छेहरू त्यसो भन्नुहुन्छ, तर भ्रष्टाचार पनि भइराखेको छ। यो भनाइ मात्रै अथवा गराइमा आउन नसक्नुको कारण के हो?
होइन, अब यो भ्रष्टाचार यति संस्थागत र यति यो चाहिँ आम प्रवृत्ति बनिएको छ कि त्यसले गर्दाखेरि यसलाई चाहिँ अब ठुलो मिहिनेत र ठुलो चाहिँ तपाईँको नीतिगत र अन्य प्रकृतिका नीति मात्रै होइन, संस्थागत ठोस परिपाटी जसमा चाहिँ तपाईँको जवाबदेहिता, पारदर्शिता र जसले भ्रष्टाचार गर्छ त्यसलाई कारवाही गर्ने त्यो एउटा ठोस परिपाटीलाई तपाईँले अगाडि नबढाइकन भ्रष्टाचार चाहिँ केही केही कम गर्न सक्नुहोला तपाईँले अलिकति भनेर, शून्य भनेर। तर आम रूपमा हामीले त अर्थशास्त्रमा रेन्ट सिकिङ सिस्टम भनेर भन्छौँ कि त हरेक तपाईँले यहाँ हेर्नुभयो भने जहाँ तपाईँ जानुहुन्छ तपाईँ बजेटको प्रक्रियामा, परियोजना चयन र कार्यान्वयनमा, सार्वजनिक सेवा सुविधाहरू उपलब्ध गराउनेमा, अब ठेक्का पट्टादेखि लिएर हरेक ठाउँमा तपाईँको यसरी यो चाहिँ एउटा प्रदूषित भएर चाहिँ यो आएको छ कि
यसको चुरो कारण चाहिँ के, समस्या कहाँनिर?
समस्या चाहिँ मलाई लाग्छ त्यो अलिकति कानुन र नीतिगत रूपमा पनि कतिपय लुपहोलहरू छन्।
लुपहोल्सहरू छोडिए।
जस्तो अहिले क्रोनी क्यापिटलिजम भनिन्छ नि, क्रोनी क्यापिटलिजमको एउटा मूल सूत्र भनेको के हो भने नीतिगत लुपहोल्स, अनि तपाईँ सत्तामा बस्ने र अनि चाहिँ नि ती गलत तरिकाले पैसा कमाउन पल्केकाहरूको बिचको अन्तर सम्बन्धबाट तपाईँले चाहिँ नि त्यो क्रोनी क्यापिटलिजम चाहिँ नि एकदम अगाडि बढिरहेछ भन्ने हुन्छ।
त्यो नीतिगत लुपहोल्स के यो जानी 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 राखेका हो?
त्यो भन्दा बित्तिकै नीति र होइन
शासकहरूले भ्रष्टाचार गरेर आफ्ना राजनीति अगाडि बढाउनको लागि, आफ्ना कार्यकर्ता पाल्नको लागि, आफ्नो जीवन चलाउनको लागि त्यस्ता लुपहोल्सहरू शासकहरूको फाइदाका लागि हुँदो रहेछन्। त्यसकारण देखादेखी त्यसलाई नजरअन्दाज गरे हो।
कतिपय सन्दर्भमा त्यो हो। अब यसलाई तपाईँ अझ गहिरिएर तपाईँले जसरी जुन कुरालाई सङ्केत गर्नुभएको छ त्यहाँ तपाईँले प्रवेश गर्नुभयो भने तपाईँ निर्वाचन परिपाटीसँगै तपाईँले जोडेर जानुपर्ने हुन्छ। एउटा कुरा निर्वाचन, अनि निर्वाचनमा खर्च, मनपरी खर्च, अनि त्यो खर्च जसरी गरिरहेछ त्यो उठाउने र अब अहिलेको लागि मात्रै उठाउने होइन, भोलिको लागि पनि उठाउने, त्यो एउटा प्रक्रिया भयो। अर्कोतिर तपाईँको जुन हामी जस्तो हरेक कार्यक्रम होइन परियोजनाहरू जुन ढङ्गले हामी कार्यान्वयन गर्छौँ त्यहाँ पनि ठुलो समस्या छ। र अर्कोतिर त हाम्रो त तपाईँको अनौपचारिक अर्थतन्त्र, त्यसभित्र चाहिँ जुन किसिमको समानान्तर कालो अर्थतन्त्र मौलाइरहेको छ नि, त्यसको अन्तर सम्बन्ध पनि चाहिँ नि फेरि तपाईँको भ्रष्टाचार, गलत प्रवृत्ति, गलत मनोवृत्तिसँग जोडिएको छ। त्यस ढङ्गले हेर्दाखेरि तपाईँको भ्रष्टाचार चाहिँ नि एउटा ठुलो
संस्थाकै रूप लिइराखेको रहेछ।
संस्थागत रूप लिएको छ।
ल हुन्छ, म फेरि आउँछु। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, के भएको होला होइन?
हजुर,
अब सरकार भन्छ हामी शून्य सहनशीलता लिन्छौँ भ्रष्टाचारमा, तर भ्रष्टाचार देखिन्छ, बिगबिगी छ यसको। अब तपाईँहरू जस्तो विज्ञहरू के भन्नुहुन्छ भने नीतिगत रूपमा भ्रष्टाचार छ, थाहा छ नि त होइन? कुनै पनि रोगको त्यसको निदान भएपछि भनौँ न, पहिचान भएपछि उपचार सम्भव हुन्छ कि उपचार छैन पत्ता लगाउँदैछु भन्नु पर्यो। यो उपचारै नहुने खालको रोग हो कि अथवा जानी जानी यसको उपचार नभए हो?
भ्रष्टाचार, वेश्यावृत्ति यो दुईटा परम्परादेखि चल्दै आएको र नसकिने किसिमको पद्धति हो भन्दा रहेछन् है। हाम्रो केसमा के भनिन्छ भने, म तपाईँहरूसँग माफी माग्छु, मेरो स्वर आज भाँसिया छ, त्यस कारणले अलिक हामी चाहिँ अलिक म अलिक चर्को स्वरले बोल्ने पनि चेष्टा गरिरहेको छु।
तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ हाम्रो।
यो निजी सम्पत्ति जहिलेसम्म रहन्छ है र समाजवादी अर्थतन्त्र भने तापनि नेताहरू र त्यसलाई कार्यान्वयन गर्ने निकायले नि त्यतापट्टि आशय बढी राखिराख्छ नि। के कारण राख्छ भने शिक्षा, स्वास्थ्य जस्ता कुराहरू महँगो हुँदै जान्छन्, मान्छेले एफोर्ड गर्न सक्दैनन्। विभेद छ। मेरो छिमेकीको छोरा एकदम राम्रो स्कुलमा पढ्छ, मोटर चढेर जान्छ र मैले चाहिँ पब्लिक स्कुलमा अनि पाउन सक्दिनँ भन्ने भयो भने मैले कहीँ डाडु र पनियो लिने मौका पाएछु भने मैले भ्रष्टाचार गर्न लाज मान्दिनँ। र भ्रष्टाचार गरिसकेपछि त्यसलाई जोगाउनको निमित्त को हुन्छ? ठुलो नेता है, निर्णयकर्ताको खुट्टा समातेर। र कहिले कहिले त यस्तो केस पनि छ, समाजमा एकदम तल्लो तहमा परेकालाई नि खुट्टा समातेर लौ न यति तेरो तर्फबाट मिलाइदे भन्ने अवस्था आउँछ। यी सबै चाहेर नचाहेर नीतिगत व्यवहारगत रूपले चलेको समाजको भ्रष्टाचारी प्रवृत्ति हो।
प्रवृत्ति, समस्या समाजको भ्रष्टाचारी प्रवृत्ति र त्यसले सिर्जित गर्ने खालको भ्रष्टाचार सम्बन्धी नीति नियम कानुन बनाउँदा गर्ने लुपहोल्स र त्यसले दिएको परिणाम भनेको अन्ततः भ्रष्टाचार रहेछ। भनेपछि सरकारले जे भन्छ नि शून्य सहनशीलता, यो भन्ने कुरो मात्रै रहेछ है।
नीति नियमकै कुरा गर्दाखेरि तपाईँलाई उदाहरण दिन्छु। बाफिया ब्याङ्क र वित्तीय संस्था सम्बन्धी ऐन थियो, त्यसलाई प्रस्ताव गर्ने बेलामा जो व्यापारी छन्, उद्योगपति छन्, उनीहरू ब्याङ्कको मालिक होलान् तर बोर्डमा बस्न पाउँदैनन् भनेर लगिएको थियो। तर कालान्तरमा उहाँहरूलाई केही पनि छोलेपोले नलाग्ने गरेर ऐन आयो। हो, त्यसलाई तपाईँले नीतिगत किसिमको प्रमाणको रूपमा चाहिँ लिन सक्नुहुन्छ।
ल म फेरि आउँछु। डाक्टर खनाल, अलिक खुलेर निर्मम समीक्षा गरौँ क्या।
हजुर
अब यहाँ समाजको कुरो आयो, समाज कस्तो भइसक्यो भने कोही व्यक्तिले भ्रष्टाचार गरेर पैसा कमाउनुभन्दा भ्रष्टाचार नगरी पैसा कमाएन भने चाहिँ उसलाई लाजमर्दो स्थितिको सिर्जना हुने समाज बन्यो हाम्रो, होइन?
हजुर भन्नु न। हजुर
बरु भ्रष्टाचार गरेर पैसा कमायो भने फलानुले पैसा कमायो भनेर ताली बजाउने समाज छ यतिखेर।
हजुर
उसले कसरी कमायो, उसको आम्दानीको स्रोत के हो भन्ने कुरो समाजले नहेर्ने भयो, समाजको स्थिति त्यो हो। त्यही समाजबाट आएका राजनीतिक दलका नेताहरू होइन, in one way or the other भ्रष्टाचारबाटै आफ्नो जीवन चलिराखेका हुन्छ, विभिन्न खालको बहुआयामिक भ्रष्टाचार हेर्ने हो भने। त्यसकारण यी नीतिगत कुरा जे छन् लुपहोल्स त्यसै छोडेको रहेछ भनेपछि त स्पष्ट भनिदेऊ न त। त्यसो भए यो नभई नहुने कुरो रहेछ। अघि यहाँ दिपेन्द्र बहादुर छेत्रीले भने जस्तो परम्परादेखि मानव सभ्यताको विकासक्रमदेखि वेश्यावृत्ति र भ्रष्टाचार हुँदै आइराखेको थियो, भइराखेको छ भन्यो भने के हो? त्यसरी हेरौँ यसलाई, होइन? यसको न्यूनीकरण हुन्छ, गर्न सकिन्छ, यो गर्ने विषय नै हो न्यूनीकरण भन्ने हो भने त ती लुपहोल्सहरू पल टाल्नलाई कसले छेक्यो, के भइराखेको छ यो?
तपाईँले अझै तपाईँ अलिक अगाडि जानुभयो, अलिक पछाडि फर्किनुहोस्। त्यो अघि मैले त्यसैले निर्वाचन भने सिङ्गो जुन परिपाटी छ नि, निर्वाचन सहितको जुन परिपाटीमालाई चाहिँ नि हामी हुर्काइरहेछौँ होइन। तपाईँको अहिले त निर्वाचनमा प्रत्यक्ष खर्च गर्ने एउटा पक्ष भयो र अनि तपाईँले जुन उम्मेदवार खडा गर्नुहुन्छ जो सबभन्दा स्रोतवाला छ उसले आफूलाई पनि खर्च गर्छ अनि अर्को जसले टिकट दिने हो उसलाई पनि चाहिने उसले सपोर्ट गर्छ होइन, त्यो एउटा पक्ष भयो। र अझ सँगै कस्तो देखियो भन्नुहुन्छ भने तपाईँको स्थानीय तहदेखि नै आयोजना परियोजनाहरू यसरी तपाईँले छानेर अगाडि बढाउनुहुन्छ र त्यो ठेक्का पट्टासम्म वा कार्यान्वयनसम्म लिएर जानुहुन्छ, त्यसको अन्तर सम्बन्ध त्यहीँदेखि नै तपाईँ त्यो भ्रष्टाचार गर्ने त्यो एउटा
सञ्जालको निर्माण हुँदो रहेछ।
सञ्जालको चाहिँ नि संयन्त्रको चाहिँ नि एउटा संस्थागत रूपमै निर्माण र प्रोत्साहित हुन्छ।
त्यही त मैले सोध्न खोजे चाहिँ यो तोड्नै नसक्ने सञ्जाल त होइन रहेछ यो।
अब यहाँ यति सजिलो छैन। यहाँ त कस्तो भयो भने यता सुन्नु, शिक्षामा जसरी चाहिँ तपाईँको अनुमति दिइन्छ नि, स्वास्थ्यमा भने शिक्षा र स्वास्थ्य जस्तो ठाउँमा पनि अब सार्वजनिक सेवामा तपाईँ हामीले देखेको हो भन्दा बित्तिकै अघि मैले भनिहालेँ नीतिगत भ्रष्टाचार जसको अन्तर सम्बन्ध उद्योगसँग व्यवसायसँग गर्नेहरूसँग छ भन्दा बित्तिकै यसरी यो प्रत्येक चाहिँ एउटा समाजका विभिन्न भनौँ भने अङ्गमा यसरी प्रदूषित भएको छ कि त्यसलाई त्यही ढङ्गले गर्नको निम्ति तपाईँले तात्कालिक, मध्यकालीन र दीर्घकालीन एउटा रणनीतिक तरिकाले तपाईँले नीति, संयन्त्र र अनि ठोस रूपमा तपाईँको शून्य सहनशीलता भन्नुहोस् एकछिनको लागि त्यसलाई अक्षरशः कार्यान्वयनमा लिएर जाने परिपाटीलाई तपाईँले स्थापित गर्नु पर्यो।
त्यही त छ। त्यही त मैले सोध्न खोजे चाहिँ यो त्यही त मैले भन्न सोध्न खोजे चाहिँ सरकारले शून्य सहनशीलता केवल नारामा घोकाएर नहुँदो रहेछ। भ्रष्टाचार गर्ने लुपहोल्सहरू कहाँनिर छ सरकारलाई नै जानकारी छ, सबैलाई जानकारी छ र त्यो मार्फत भ्रष्टाचार संस्थागत रूपमा भइराखेको रहेछ। त्यो प्वाल, त्यो सञ्जाललाई तोड्न नसक्ने स्थिति पनि होइन रहेछ, तर तोडिएको रहेनछ भनेपछि त सिधा बुझ्नु पऱ्यो क्या, सरकार आफै संलग्न भएर नीतिगत रूपमा कार्यान्वयन पक्षमा सबैमा भ्रष्टाचार हुन दिइराखेको छ, गरिराखेको छ, यो स्वीकारौँ न।
परिपाटी नै तपाईँले परिपाटीकै रूपमा त्यसलाई प्रोत्साहित गर्नुभयो भने होइन।
कसले बनायो परिपाटी?
मैले भनिहालेँ एकछिनको लागि उदाहरण चाहिँ निर्वाचनबाट दिएँ। तपाईँले निर्वाचनमा 10,000, 20,000, 30,000 भन्दा बढी खर्च गर्न नपाइने जस्तो मलाई सम्झना छ।
हो
थाइल्यान्डमा एकचोटि चाहिँ 50 कि 55 जना सांसदहरूलाई पछि उनीहरूले जुन मापदण्ड चाहिँ निर्वाचन आयोगले तोकेका थियो त्योभन्दा बढी खर्च गरिसकेपछि उनले चुनाव जितेको पनि उनीहरूको चाहिँ निर्वाचनलाई चाहिँ क्यान्सल गरिएको थियो, बुझ्नु भएन?
त्यही त। अब यहाँ त
त्यहाँ त्यो एउटा पाटो भयो। अर्कोतिर जसले बदमासी र भ्रष्टाचार गर्छ त्यो तपाईँले कारवाही गरेर त्यो एउटा इक्जाम्पल प्रस्तुत गर्नु पर्यो।
मैले सोध्नु खोजेँ ठ्याक्कै यहाँनिर शून्य सहनशीलता नारा घोकिरहेको सरकारले यो सञ्जाललाई तोड्न सक्थ्यो, उनले यो सामर्थ्य राख्दछ, तर पनि गरिराखेका छैन भनेपछि सरकार यो हुन दिन चाहन्छ।
त्यो भए हजुर मैले भनेको अलिकति तपाईँकै कुरालाई मैले अलिकति फरक ढङ्गले भने त्यो के हो भन्नुहुन्छ भने यो यति गहिरिएको छ, यसलाई अझ संरचनागत संस्थागत चाहिँ नि एउटा यो झाँगिएको छ, त्यसैले झाँगिएको छ।
झङ्ग्याइएको छ, झङ्ग्याइएको छ, तर आज तोड्न सकिन्थ्यो।
तर आजको कुरा होइन नि हो, पर्खनुहोस् न, विगतदेखिको समस्या हो। त्यसो भएर पनि मैले भनेको के हो भने तत्कालै तपाईँले ठोस ठोस जस्तो भन्छ कि मैले एउटा अध्ययन गरेका थिएँ तपाईँको यो क्राइसिस प्रोन सेक्टर्सहरू भन्छ नि, जहाँ सबभन्दा बढी भ्रष्टाचार हुन्छ र त्यससँग सम्बन्धित कतिपय केसहरू चलेको त्यो अदालतसँग पनि यो कुरा
जोडिएको छ नि।
जोडिएको छ होइन। भन्दा बित्तिकै के हो भन्नुहुन्छ भने तपाईँले तत्कालै तपाईँले कन्ट्रोल गर्न सक्ने तत्काललाई जानु पर्यो, अनि मध्य र अलि दीर्घकालीन हिसाबले नीतिमा भएका लुपरहरूलाई कन्ट्रोल गर्ने, अनि त्यसपछि आएर संस्थागत र संरचनागत परिपाटीहरू तपाईँले बलियो बनाएर जाने।
हो,
र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जो पावरमा छ, शक्तिमा छ, ऊ चाहिँ नि सबभन्दा सिन्सियर भएर म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने कुरालाई त्यो रेटोरिक भन्छ नि, तपाईँले वक्तव्यमा होइन स्टेटमेन्टमा दिएर भएन, त्यो व्यवहारमा तपाईँले रूपान्तरित गरेर जानु पर्यो।
त्यो त हो, दिएर भएन।
त्यो यसको निम्ति अलि बढी समय लाग्छ, तर अलि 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 ठोस तरिकाले तपाईँको चाहिँ नि कदमहरू चाल्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
ल छेत्रीजी, अब यतिखेर पुँजीगत खर्च अब होइन, एउटा आर्थिक वर्षको अन्त्य र नयाँ आर्थिक वर्षको सुरुवात हुने बेला होइन, नयाँ बजेट आउने बेला छ। यतिखेर पुँजीगत खर्च कसरी खर्च हुन्छ भन्ने कुरो आजको कुरो होइन, पछिल्लो 20-30 वर्षदेखि आर्थिक वर्षको अन्त्यमा चरालाई चारो छरे जसरी आफ्ना नजिकका मान्छे, कार्यकर्ता होइन, हिजो चुनावमा सहयोग गरेका व्यक्तिहरूलाई दिने चलन तपाईँ हामी बोलिरहँदा यो यस्ता खालका कामहरू भइराखेको छ। यो ठुलो भ्रष्टाचार हो होइन। अस्ति नीति तथा कार्यक्रम आयो, तर कसरी यस्ता कुरालाई व्यवस्थित गर्ने भन्ने कुरोमा सरकार मौन छ। पुँजीगत खर्चलाई कसरी प्रभावकारी ढङ्गले खर्च गर्न सकिन्छ भन्ने कुरामा कहिले पनि त्यस्तो नीति बनाउनै चाहिराखेको छैन सरकारले। संसदले भनौँ, सांसदहरू यतिखेर करोडौँ खर्च गरेर जितेर आउनु भएको छ, सरकारसँग 10 करोड चाहियो अब भन्न थाल्नु भएको छ सङ्घीय सांसदहरूले। प्रदेशमा त्यस्तै छ सांसदहरूले, आज 5 नम्बर प्रदेशका सांसदहरूले 5 करोड त चाहिन्छ कम्तीमा, हामी त वडा अध्यक्ष भन्दा नि तल्लो भयौँ, जनतासँग मुखै देखाउन नसक्ने भयौँ। यो पनि त आफैमा भ्रष्टाचार हो नि होइन। नीति निर्माण गर्ने ल मेकर भनिन्छ नि अङ्ग्रेजीमा सांसदलाई, उहाँहरू पैसो भएन भने अनुहारै देखाउन पाइएन भन्नुहुन्छ, यो आफै भ्रष्टाचार होइन। यो खालको भ्रष्टाचारमा लिप्त छ समाज, सरकार, अन्य अङ्गहरू, अदालतको कुरो यहाँ डाक्टर खनालले भन्नुभयो होइन। छैन कुनै सूत्र यसलाई निवारण गर्नलाई।
छ, तपाईँले पुँजीगत खर्चको कुरा निकाल्नुभयो, तपाईँ चिन्ता नमान्नुहोस्, आर्थिक वर्षको अन्तसम्ममा 80% पुँजीगत खर्च भयो भन्ने तथ्याङ्क पाउनुहुन्छ।
त्यो तथ्याङ्कले भनेर भएन नि, चरालाई चारो छरे जस्तो छरेर त्यसबाट उत्पादनै नहुने, विकासै नहुने किसिमको पुँजीगत खर्चले के गर्छ?
होइन होइन, तथ्याङ्क भएपछि त हो। त्यहीँनिर आएपछि अहिले महालेखा परीक्षकको 56औं प्रतिवेदनले के भन्यो भने असारको 25 गतेदेखि 31 गतेसम्म 7 दिनमा कुल बजेटको 11% बजेट चाहिँ खर्च भएको छ। विचार गर्नुहोस्, खर्च गर्ने बेला कुन रहेछ होइन? आखिरीमा आएपछि
त्यो त आज मात्रै होइन, पछिल्लो 20 वर्ष 30 वर्षदेखि यो भइराखेको छ नेपालमा।
त्यही त। त्यसो भएको हुनाले अब यसलाई रोक्नको निमित्त त तपाईँले के गर्नु पर्यो भने नि,
हो, मेरो प्रश्न यहीँनिर, यसलाई नरोक्नु नै सरकार आफै भ्रष्टाचारमा लिप्त हुनु हो।
हो बाटो बनाएको हो भनेर भन्न किन सकिन्छ भने तपाईँले यो धमिलो पानीमा माछा मार्न जानुभयो भने त भ्यागुतो पनि गहटा पनि सबै आउँछ नि। छोटो समयमा धेरै खर्च गर्नुपर्ने भएपछि तपाईँलाई खर्च गर्ने मात्रै ध्यान हुन्छ, ठिक बेठिक भन्ने कुरासँग सवाल हुँदैन। त्यस कारणले त्यहाँनिर एउटा कालो ठुलो सुरुङ छ, त्यो सुरुङभित्र हिजोको सरकार पनि पस्यो, आजको सरकार पनि पस्दैछ र सम्भवतः आउने सरकारहरूलाई पनि त्यो बाटो चाहिँ प्रशस्त हुन्छ होला। तर त्यसले समाजले र जनताहरूले चाहिँ नोक्सान मात्रै सहनुपर्ने परिस्थिति हुन्छ।
त्यही त।
मुठीभरका भ्रष्टहरूले उनीहरूको विकेन्ड मनाउनलाई है, अब भनौँ अब आउला शनिबार र आइतबार पनि छुट्टी दिनु पऱ्यो भन्ने नि आउला भनौँ न, नियम बनाउनेले त बनाउन सक्छन् नि, किनभने उहाँहरूले प्रशस्त कमाउनु भएको छ। त्यो मनाउनलाई सिङ्गापुर र हङकङ अनि दुबई र कहाँ त्यस्तो कुरो पनि आउन सक्छ होला।
थाइल्यान्ड।
अब यहाँले सभासदहरूले 10 करोड मागे, 15 करोडको कुरो गरिरहेछ, अहिले पाएको 4 करोड हो।
यो त मैले सोधे चाहिँ नगर्नुपर्ने काम गर्न खोज्ने, गर्नुपर्ने काम नगर्ने, आफैमा यो मानसिकता नै भ्रष्ट मानसिकता होइन।
अब तपाईँ हाम्रो दृष्टिकोणले गर्न नहुने कुरा आयो, तर 15 करोड लिनेले के भन्छ भने मेरा भोटरहरूको जुठेल्नोसम्ममा मोटरको बाटो पुर्याइदिन्छु।
त्यो त वडा अध्यक्षले पुर्याइहाल्छन् नि भने अहिले वडा अध्यक्षले किन राखेका त्यसो भए सांसद मात्रै राखौँ, तल कोही पनि नराखौँ होइन?
त्यही त एकदम ठिक हो तपाईँले भनेको। सङ्घीयतामा गइसकेपछि विकास निर्माणको कुरो जति हामीले चाहिँ ती निकायहरूलाई दिएका छौँ भन्ने कुरा बिर्सिने हो भने अब त प्रधानमन्त्रीज्यूलाई 5 अर्ब छुट्याउनु पर्यो, ओ टाउको अनुसार गर्नु पर्यो नि। पहिला पहिला श्रीपेजको कुरा आउँथ्यो होइन, अनि त्यसपछि उप प्रधानमन्त्रीज्यूहरूलाई 2-2 अर्ब दिनु पर्यो, अनि अर्थमन्त्रीज्यू त आफैले किटी लिनुभएको छ, कति राख्नुपर्ने हो इच्छा अनुसार राखिदिनुहोस् भन्ने भयो।
गर्नु पर्यो हो। त्यही त। अब
र 20-22 जना अरू मन्त्री हुनुहुन्छ, उहाँहरूले पनि गुनासो राख्न नपाउने गरेर पैसा विनियोजन गरिदिएदेखि हुन्छ। अब त्यसअनुसारको काम पनि उसको भरमा भनौँ न, बिल फर्स्यौट गरेको भरमा बन्ने हो भने त विकास त्यसरी नै आइहाल्छ भनौँ।
कागजमा त विकास भइरहेको छ। यो सांसद विकास कोष भनेको 50 लाखबाट सुरु हुँदै 2 करोड, 4 करोड, अब अहिले 10 करोड चाहियो।
तर त्यहीँनिर सांसदभन्दा त्यो समानुपातिकबाट आएकालाई संसद भन्नुहुन्न तपाईँले, उनीहरूलाई सौदाको छोराको रूपमा त्यो प्रयोग गरिराखेको अहिले छ नि त।
पहिले 5 लाख थियो, 5 लाख।
संसदभित्र भोटिङ गर्नु पऱ्यो भने उहाँहरूले भोट दिनु पाउनुहुन्न, किन यस्तो गरिन्छ? उहाँहरूको एरिया छैन, ए कुनै ठाउँबाट त वास्तवमा उहाँ जन्मेर त आउनु भएको छ त।
त्यही त मैले सोध्न खोजेको चाहिँ ल अहिलेसम्ममा 5 लाखबाट 50 लाख हुँदै होइन 2 करोड, 4 करोड, अब 10 करोड माग्दै गरेका सांसद विकास कोषले अहिलेसम्म कति प्रतिफल दियो, कस्ता विकासका आयोजनाहरू सम्पन्न भए, कतिजनाले शुद्ध खानेपानी पाए, कहाँ चाहिँ त्यसको प्रभावकारिता देखियो भन्ने अहिलेसम्म कसैले त्यसलाई अनुसन्धानको विषय बनाएको छैन है।
अनि पछिल्लो त होइन, पहिलेको मैले एउटा एक दुईवटा अध्ययन गरेका थिएँ। त्यो पहिले 5 लाख हुँदाखेरि, 5 लाख र 10 लाख हुँदाखेरि मैले त्यो अध्ययन गरेका थिएँ।
होइन तपाईँले गर्नुभयो होला, मैले यसको मेन अब यो चाहिँ सिधै केही न केही तरिकाबाट भ्रष्टाचार गर है भनेर दिएको पैसा हो क्या।
हजुर,
यसो सुन्दाखेरि कतिलाई तितो लाग्ला। हामीसँग 753 स्थानीय निकायहरू छन्, त्यहाँ वडा अध्यक्ष छन्, काम गर्नको लागि जनताले चुनेका मान्छे हुन्। जुठेल्नुसम्म मोटर बाटो पुर्याउने काम उहाँहरूको हो भने सांसद भनेको नीति निर्माण गर्ने। अस्ति नीति तथा कार्यक्रम हेर्दा पनि लक्ष्यहरू छन्, हासिल गर्ने तरिका केही पनि छैन त्यहाँ होइन। पुँजीगत खर्चको कुरा गर्नु प्रत्येक वर्ष समस्या आइराखेको छ। अनि यो खालको नीतिगत लुप होल्समा खेलेर तै खाउँ मै खाउँ काले काले मिलेर खाउँ भाले स्थिति त यो हो नि। तितो बोल्नुपर्दा त देशको स्थिति यही हो। र यसको प्रतिफल भनेको पचासौँ लाख युवाहरू विदेशमा हड्डी घोट्न बाध्य छन्, दुई छाक खान पाउँदैनन्। 68-80 लाख मान्छेले नेपालमा अझै पनि एउटा सिटामोल खान नपाएर मर्छन्। अनि उहाँहरूको यो गणतन्त्रका मौसुफ सरकारहरूको चालचलन यस्तो हो, जनता मरिराखेका छन्, कारण त भ्रष्टाचार हो, यसको प्वाल टाल्न पर्यो भन्यो भने अब भ्रष्टाचारको प्वाल होइन, पत्रकारको चाहिँ मुख थुन्छु भन्न थालेका छन्। यो हो नि स्थिति त होइन डाक्टर खनाल।
होइन, हामी यता बजेटको कुरा गर्दैछौँ होइन, पुँजीगत खर्चको कुरा गर्दैछौँ।
जोडियो त यहाँ सबै कुरा।
हजुर, त्यसै
पुँजीगत खर्च हेऱ्यो भने त्यहीँ भ्रष्टाचार गरिराखिया छ होइन, जहाँ तहीँ भ्रष्टाचारै भ्रष्टाचार।
होइन, मैले चाहिँ म अलिकति त्यो पुँजीगत खर्चसँगै मैले अलिकति अन्तर सम्बन्धित भएर कुरा राखौँ भन्ने मलाई लाग्यो। सबभन्दा के हो भने उहाँले पनि अलिकति बताउनु भयो, वर्षको चाहिँ नि अन्तिम महिनामा चाहिँ 35 देखि 40% तपाईँले विगत 5-7 वर्षको तथ्याङ्क हेर्नुभयो भने, अनि त्यसपछि आएर स्रोत सुनिश्चितता वा चाहिँ बहुवर्षीय ठेक्कापट्टाको नाउँमा बजेट बाहिरबाट चाहिँ तमाम तपाईँकै कुरामा लाई मैले अझ फराकिलो ढङ्गले जोड्ने प्रयत्न गर्दैछु।
ठ्याक्कै प्रश्नको उत्तर
अनि त्यसरी प्रवृत्तिगत रूपमा के भयो भन्नुहुन्छ भने एउटा बजेट ठिक ढङ्गले बनाउने, वित्तीय अनुशासनमा बन्ने, निश्चित तपाईँको एउटा मापदण्डको आधारमा परियोजना कार्यक्रम चयन गर्ने र अनि त्यसपछि आएर तपाईँले नियमित रूपमा अनुगमन गर्ने, जहाँ तपाईँले जति बजेट राख्नु भएको छ त्यो ठिक ढङ्गले खर्च भयो कि भएन भनेर पनि नगर्ने, गुणस्तर पनि नहेर्ने, 5 वर्षको छुट्या छ के अरे मा सिद्धाउने भनेको 10 वर्ष 15 वर्ष हुँदाखेरि पनि कोही जवाबदेही हुनु परेन। अनि त्यसपछि आएर लागत चाहिँ नि तपाईँको 1 अरब छुट्याउनु भएको छ र 10 अरब पुग्यो भने पनि त्यसको कोही जवाबदेही हुनु परेन। भन्दा बित्तिकै यो सिङ्गो अघि हामीले जुन कुरा गऱ्यौँ यो संस्थागत रूपमै होइन, यो बजेट खर्च त्यससँग जोडेर पुँजीगत खर्चको यो जुन जुन सबै तौर तरिका र परिपाटी छ नि, हो त्यो परिपाटी छ।
हुनु नपर्ने। त्यही त हो।
त्यसैले तपाईँले भन्दा बित्तिकै के हो भने त्यो रुट्समा, जरामा, त्यो परिपाटीमा गएर तपाईँले सुधार गर्नुभयो भने हुन्छ।
अब किन गर्ने सुधार भने ती मान्छेहरूलाई यसबाट फाइदा भइरहेको रहेछ, अनि सुधार किन गर्ने त?
तपाईँले जसरी भन्नुभयो मैले त्यसरी भन्नुपर्छ भन्ने छैन।
होइन सुधार त्यसो भए होइन, मैले भने चाहिँ होइन, मैले सकारात्मक अझै बढी सकारात्मक हुन खोजेँ।
के हो भने हामी अलि सकारात्मक रूपमा सोचौँ, मैले अलि सकारात्मक रूपमा सोचौँ।
मैले के भने डाक्टर खनाल भने
के हो भने जहाँ भ्रष्टाचार छ त्यहाँ रोक्नुपर्छ, यसरी रोक्नुपर्छ भन्ने एप्रोचमा चाहिँ हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
होइन, त्यो त हामीले उठाइराखेका विषय नै त्यही हो, रोक्नुपर्छ, यसको प्रतिफल नेपाली जनताले दुःख पाए होइन त।
हजुर, हो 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 हो।
तर ती व्यक्तिहरू जो शासन सत्तामा बसिराखेका छन् उहाँहरूलाई त फाइदा कुरो रहेछ, किन रोक्ने? उहाँहरूको त राजनीति चलिरहने रहेछ होइन।
अनि तपाईँले त्यसलाई आम रूपमा त्यसरी नभन्नुहोस् न, किनभने कतिपय सिन्सियर मान्छेहरू आफ्नो परम्परागत सम्पत्तिलाई पनि सबै चाहिँ नि सिद्धाएर एउटा राजनीति गरेर एउटा उदाहरण बन्न खोजेका मान्छेहरू पनि केही केही छन्, केही केही छन्
यो भएको त यथार्थ यही हो नि त। त्यसो हो भने मलाई एकजना त्यस्तो सांसद देखाइदिनुहोस् जसले चाहिँ 10 करोड चाहिँदैन हामीलाई, हामी वडा अध्यक्ष होइन, हामी नीति निर्माण गर्छौँ।
भनेका छन्, केही केहीले भनेका छन्, केही केहीले भनेका छन्, तर आम रूपमा चाहिँ त्यो ढङ्गले आएको छैन।
मेन ट्रेन्ड त्यो भइराखेको छैन नि त।
र एउटा डिस्टिङ्क्ट के हुनु पर्यो भने तपाईँले भने जस्तो त्यो कुरासँग म सहमत छु। के हो भने सांसदहरू पूर्ण रूपमा नीति निर्माणमा लाग्ने होइन, जस्तो बजेट विन्यास गरेका छ भन्नुहोस् न, आयोजना परियोजना गरेका छ, त्यो ठिक ढङ्गले भयो कि भएन त्यसको अनुगमन गर्ने, त्यहाँ नीतिगत रूपमा संस्थागत रूपमा परिपाटीमा कहाँ समस्या त्यो पहिलाउने, अनि सरकारलाई सुझाव दिने, अनि त्यसको बजेटको प्रभावकारिता, आयोजना परियोजनाको प्रभावकारिता बढाउने, जसका कारणले जनताले चाहिँ छिटो प्रतिफल प्राप्त गर्न सकुन्, त्यो डिस्कोर्समा, त्यो बाटोमा हाम्रो संसदीय परिपाटीलाई लिएर जानुपर्ने खाँचो र आवश्यकता छ।
विनियोजन ओ त्यही त, कहाँ समस्या छ पहिलाउने होइन। यसो भएन, यसो भएन, त्यस भए के गर्ने त छेत्रीजी? मैले तपाईँलाई सोध्न खोजेँ होइन, यो भइराखेको छैन। 10 करोड माग्ने सांसदलाई सोधौँ हाम्रा मतदाताहरूले किन चाहियो 10 करोड, के का लागि चाहियो? हिजो 20 करोड खर्च गरेर चुनाव जित्या छ, त्यो चुनाव खर्च उठाउनलाई चाहियो भनेर सोध्ने मतदाता चाहियो। वडा अध्यक्षले गर्नुहुन्छ विकास, कहाँ छैन? वडा अध्यक्ष नभए ठाउँ छ भने चुनाव पुनः गरौँ होइन, कहीँ खाली छ भने गरिहालौँ क्या। जसले जे गर्नुपर्ने हो त्यसले त्यो नगर्ने, ठुला गफ मात्रै गर्ने अनि राष्ट्रलाई धोत्रो बनाउँदै जाने नारा चाहिँ भ्रष्टाचार शून्य सहनशीलता, नीतिमै लुपोल्स छ, थाहा छ सबैलाई, तपाईँ हामी सबैलाई थाहा छ कहाँ कहाँ कसरी भ्रष्टाचार हुन्छ भन्ने, तैपनि समस्याको समाधान नगर्ने। अब के भन्नु पर्यो भने उहाँहरू वास्तवमा त्यो समस्याको समाधान गर्न चाहनुहुन्न, किनभने त्यो कुराले उहाँहरूलाई फाइदा छ, त्यस कारण यसको निरन्तरता गरिरहनु भएको छ भनेर मैले आरोप लगाएँ। सही हो कि होइन?
म तपाईँलाई एउटा उदाहरणबाट भन्छु। म योजना आयोगमा हुँदा पर्वत जिल्लाको एकजना सांसदले स्याङ्जाबाट पर्वत जिल्ला जोड्ने 10-12वटा रुटहरू छन्, माछाको काँडा जस्तो भन्छु कि मैले त्यहाँ नि है। अनि उहाँले ल यो बाटोलाई स्वीकृत गरिदिनु पर्यो भन्नुभयो। तपाईँका त अलरेडी 10-12वटा रुट त्यहाँ गइरहेछन्, माछाको काँडा जस्तो किन थप्नुहुन्छ अर्को भनेको। ल यसो नगर्ने हो भनेदेखि हामीले राजनीति कसरी गर्ने, स्पष्ट भन्नुभयो नि उहाँले त। राजनीति नै हामीले त्यसैबाट गरे हौँ भन्नुहुन्छ भने होइन, उहाँहरूको नियत के हो भन्ने कुरो स्पष्ट छ। त्यो नियतलाई अब हामीले न्यूनीकरण गर्नको निमित्त सरकारले चाहँदैन होइन, अनि सभासदजीहरू त त्यसैबाट फाइदा लिने मा लाग्नुहुन्छ।
उहाँले चाहने कुरै भएन, राजनीति बन्द हुन्छ तपाईँकै उदाहरणबाट होइन, तपाईँले दिएको उदाहरणबाट।
यसको अन्तर्निहित फेरि सरकार पनि लालयित हुने यताउता गर्ने कारण के छ भन्नुहुन्छ भने सबभन्दा बढी निर्वाचित सदस्यहरू कसका छन्? 10 करोड दिनुभयो भने 200 रहेछन् भने 2 अर्ब रुपियाँ त आयो नि, पार्टी सञ्चालन गर्नलाई त्यसले हुन्छ भनेर कुम उचाल्ने पनि होलान्, अनि चिउँडो समातेर हो भन्ने पनि त होलान् नि त। अब यो सबै कुराको पछाडिपट्टि यी सबै कुराले प्रश्रय पाइरहेछ भने अब हुन त भ्रष्टाचार हेर्ने निकायहरू पनि छन्,
छन् त, दर्जनौ छन् नि यहाँ,
सतर्कता केन्द्र बनाएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको छ।
लेखा समिति नै छ संसदभित्रको होइन, त्यसपछि अब सम्पत्ति शुद्धिकरण छ होइन। अब त्यो के अब जाडो महिनामा घाम ताप्ने, दिउँसो शीतल ताप्न बना हो त ती संस्थाहरू?
त्यो लेखा समितिले कुन्नी किन अल्छी गरिरहेछ कि महालेखा परीक्षकको प्रतिवेदन गत 3-4 वर्ष अगाडिदेखिको त्यहाँ छलफलै गरेको छैन।
माथिबाट जे सङ्केत आउँछ त्यही गर्ने त हो नि भने कुरो त त्यही रहेछ नि त।
अनि त्यसो पनि के होला होइन?
म डाक्टर खनालका आउँछु, तपाईँ त सार्वजनिक खर्च पुनरावलोकन आयोगका अब पूर्व अध्यक्ष होइन, सार्वजनिक खर्च कसरी भइराखेको छ, कहाँनिर समस्या छ, नीतिगत रूपमा के छ भनेर प्रतिवेदन त बुझाउनु भयो क्यारे।
हजुर हजुर,
हुन त अब प्रतिवेदन हेर्ने मौका पाइएको छैन क्यारे, नेपाली जनतालाई त्यो अहिले सार्वजनिक भएको छैन होइन। के चाहिँ के पाउनुभयो त तपाईँको अध्ययनले?
होइन, हामी चाहिँ त त्यही अघि मैले यता भ्रष्टाचारको बनाए जस्तो यो तपाईँले एक ठाउँमा दुई ठाउँमा चलाएर हुने छैन कि त्यो के हो भन्नुहुन्छ मैले दुईवटा कुरा जहिले पनि साइड गर्ने गरेको छु। तपाईँले जेठ 15मा बजेट ल्याइसकेपछि पुँजीगत खर्च टाइममा हुन्छ भन्ने एसम्सन थियो नि, भएन।
थियो,
अनि साउन 1 गतेदेखि 15 गतेसम्म अझ अर्को समस्या के जहिले पनि दोहोऱ्याउने गरिन्थ्यो भने बजेट निकासा टाइममा भएन, त्यसो भएको हुनाले चाहिँ खर्च गर्न सकिएन भनिन्थ्यो।
सकिएन।
अहिले त साउन 1 गतेदेखि 15 गतेसम्म सबै ठाउँमा जहाँ जहाँ रकम तपाईँले छुट्याउनु भएको छ त्यहाँ पुग्छ। तर पनि अन्तिममा के भयो त भन्दा जिरो सम गेम, जहाँबाट सुरु गर्नुभएको थियो त्यहीँ छ। भन्दा बित्तिकै हामीले के सोच्यौँ भन्नुहुन्छ भने यो हामी सबभन्दा समस्या के छ भने हामी खर्चमा आधारित हाम्रो सिङ्गो बजेट प्रणाली हो। तपाईँले खर्चलाई आउटपुटसँग, उत्पादनसँग, त्यसको पार्ने प्रभावसँग तपाईँले त्यसलाई इन्टरलिङ्क गर्नुहुन्न। त्यसो नगर्दा बित्तिकै तपाईँले जुन कुनै पनि कार्यक्रम सम्पन्न गर्नुभएको हुन्छ त्यसको प्रगति कसरी भयो भनेर मूल्याङ्कन गर्ने परिपाटीलाई पनि तपाईँले सँगै राखेर जोड्न सक्नु, एउटा कुरा। दोस्रो कुरा, अब तपाईँको हरेक चाहिँ नि कार्यक्रम गतिविधिलाई चाहिँ तपाईँले चाहिँ नि प्राथमिकीकरण गरेर 91, 92-92% चाहिँ तपाईँले पहिलो प्राथमिकता भन्ने कुरा भयो भन्दा बित्तिकै सबैलाई प्राथमिकतामा राख्नुहुन्छ र अनि त्यही प्राथमिकतामा राखेपछि चाहिँ कि तपाईँले धेरै त्यहाँ अगाडि बढाउने कुरा चाहिँ नि हुन्छ। र त्यसले पनि के भयो भन्नुहुन्छ भने सयौँ परियोजनाहरू यो वा त्यो ढङ्गले चाहिँ त्यो बजेटभित्र ल्याउने र अघि तपाईँले चर्चा गरे जस्तो त्यसको अन्तर सम्बन्धित भएर अनि परियोजनाहरू चाहिँ को चाहिँ एउटा बेहालको स्थिति हुने होइन अवस्था चाहिँ नि रह्यो। भन्दा बित्तिकै त्यसले पनि के गर्यो भन्नुहुन्छ भने तपाईँले परियोजना आयोजनालाई समयमा समयबद्ध हिसाबले कार्यान्वयन गर्ने सिङ्गो माथिदेखिको तलको परिपाटीलाई तपाईँले सुनिश्चित गर्नुभयो। उहाँले भने जस्तो यतिसम्म कि आज 6 खरबभन्दा बढी चाहिँ तपाईँको बेरुजु निस्क्यो। त्यो बेरुजुलाई तपाईँले अलिकति न्यूनीकरण गरेर लिएर जानेसम्म पनि तपाईँले पहल गर्नु भएन र यति धेरै बदमासी भइरहेको।
त्यही त तपाईँहरूको यो आयोगले, डाक्टर खनाल, यो आयोगले के दियो त ठ्याक्कै चाहिँ
अनि हामीले चाहिँ नि अब ठ्याक्कै भन्दा हामीले होइन, हामीले त के भने धेरैतिर जोडेर सामग्रिकतामा बजेट बनाउने प्रक्रिया, साधन विनियोजन गर्ने तरिका, आयोजना परियोजना चयन गर्ने तरिका र अझ हामीले चाहिँ महत्त्वपूर्ण रूपमा के दिएका छौँ भने जेठ 15 देखि साउन 1 गतेको 45 दिनसम्ममा तपाईँले कार्ययोजना बनाएर साउन 1 गतेदेखि तपाईँको बजेट कार्यान्वयन हुने सुनिश्चितता गर्ने, सँगै खर्चको नियन्त्रण, पेमेन्ट भुक्तानीको परिपाटी अनि त्यसभित्रको लेखा प्रणाली र त्यसलाई फेरि चाहिँ तपाईँको अहिलेको आधुनिक IT प्रणालीसँग जोडेर साधनको जहाँ चाहिँ तपाईँको गलत चाहिने उपयोग हुन्छ, प्रयोग हुन्छ, लिकेज हुन्छ, जहाँ बढी करप्सन हुन्छ त्यसलाई नियन्त्रण गर्ने परिपाटीलाई सँगै अगाडि बढाउनु पर्यो भनेर हामीले चाहिँ नि सुझावहरू दिएका छौँ।
पाल टाल्ने सूत्र दियो? यो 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 त
र अब मैले अब सुझाव ठोस रूपमा के के दिएका छु अहिले म भन्दिनँ।
ओ ठोस रूपमै अहिले कुरा गर्न मन लाग्यो। त तपाईँको सैद्धान्तिक अलि ब्रोड खालको भयो होइन, यसो गर्दाखेरि अलि अमूर्त हुन्छ।
मैले अहिले कुरा गर्ने भनेको सैद्धान्तिकै हो।
म अलिकता यसलाई स्पेसिफाई गरौँ है त छेत्रीजी, म तपाईँ कहाँ आएँ।
भन्नुभयो
जस्तै कर्मचारीको ड्रयरमा फाइल हराउनेसम्मको समस्या होइन, पेमेन्ट गर्न जाँदा महिनौ लगाइदिने समस्याले गर्दा नि बेरोजु आयो, अब बाँकी छ पेमेन्ट गर्न, काम भइसक्यो भन्ने कुरा नै आयो। यी तमाम यी यस्ता सानादेखि ठुलासम्मका प्वालहरू छ नि, यहाँ डाक्टर खनालले जे भन्नुभयो सैद्धान्तिक अवधारणाको कुरो होइन, थाहा छ धेरैलाई थाहा छ यो देशमा भ्रष्टाचार कसरी न्यूनीकरण गर्न सकिन्छ थाहा छ, तर पनि भइरहेको छैन क्या, तर पनि भइरहेको छैन। म दोहोऱ्याएर भन्छु, किनभने त्यसमै बाँच्या रहेछ राजनीति, त्यस कारण भइराखेको छैन। त्यो आवश्यकता रहेछ, नेसेसरी इभिल भन्छ नि, खराब त हो तर अत्यावश्यक रहेछ, त्यसकारण यसको निरन्तरता भइराखेको रहेछ। स्वीकार गरौँ पहिला, त्यसपछि निर्मम ढङ्गले समीक्षा गरेर रोकौँ। त्यसको लागि मतदाता जाग्नु पर्ला होइन, प्रत्येक ठाउँमा सवाल सिर्जना गर्नु पर्ला, प्रश्न गर्नु पर्ला आफ्ना नेताहरूलाई। सुरुवात यसरी पो गर्नुपर्ने हो कि सैद्धान्तिक अवधारणा गल्ती भएर भ्रष्टाचार भए त होइन रहेछ नि त।
किनभने सरकारमा बसेकालाई तपाईँले चुनौती दिनुभयो भने अक्का कि यो पहिला पञ्चायत र के हुने बेलामा अराष्ट्रिय तत्त्वको कुरा गरिन्थ्यो, अहिले चाहिँ टेरोरिस्ट भनेर चार्ज लाग्ने डर छ।
अत अहिले त गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी, विकासको विरोधी भन्छन् नि, प्रश्न सोध्नै हुन्न अहिले त।
होइन, त्यो विरोधी मात्रै भइदिएदेखि त सकारात्मक रूपले लिनुपर्ने थियो, टेरोरिस्ट नै भन्ने डर छ। किनभने टेरोरिस्ट भनेपछि
तर जे भने पनि हामी सवाल खडा गर्छौँ है, हामी प्रश्न सोध्छौँ सत्ताधारीहरूलाई, जे जे भने पनि।
हो ठिक छ। अब फाइल हराउने कुरा गर्नुभयो तपाईँले, ललिता निवासको जग्गा के पास गरेर यताउता गरेको कुरा दिल्ली बजार मालपोतबाट त्यो गायब के अरे फाइल नै गायब छ, सबैले स्वीकार गरेका छ, पाउन सकिएन। ए त्यसो त मित्र प्रधानमन्त्रीको कार्यालयमा मुख्य सचिवले होइन लोकमानले जब त्यो गज्याङगुजुङ गरे होइन त्यो फाइल चाहिँ अहिले हामी सर्दाखेरि पाउन सकिएन भने पनि बेला थियो नि त।
त्यही त,
त्यसो भए फाइल भने त्यसका कतिवटा पखेटा हुन्छ, त्यसको कतिवटा खुट्टा हुन्छ भन्ने थाहा हुँदैन।
हिँड्छ कि उड्छ कि होइन थाहै हुँदो रहेछ फाइल त।
त्यसो भएको हुनाले त्यो त्यति छोडिदिउँ।
त्यो त मैले सोध्न खोजेँ त्यति मिन ढङ्गबाटै हेर्न पर्ने रहेछ क्या यो कुरोलाई। सैद्धान्तिक रूपले ल यस्तो गरौँ उस्तो गरौँ भनेर नारामा अथवा सिद्धान्तमा अवलम्बन गर्दा नहुँदो रहेछ कि गाह्रै काम हो कि यो होइन, के रहेछ यो?
गाह्रो काम चाहिँ के हो, अब हामी हिन्दूहरू भएको हुनाले गाईलाई मार्यो भनेदेखि गौ हत्या लाग्छ भन्छन् नि, हो त्यस्तै हरेक फाइलमा गाईको पुच्छरको एउटा रौँ झुन्ड्याइदिउँ है, ल यो फाइलमा तलमाथि पऱ्यो भने गौ हत्या बराबर पाप लाग्छ भनेर विचार गरौँ। हामी धर्मप्रति कतिको चाहिँ उछौँ त्यसबाट थाहा होइन छ।
अब अरू उपाय छैन त, त्यतै जानुपर्छ भने।
किन छ भने तपाईँले जे बोलिराख्नु भएको छ हार्टबाट बोल्नु भएको छ भने तपाईँ त्यो अनुसारको तपाईँले प्रतिज्ञा गरे अनुसार काम गर्न तपाईँ बाध्य हुनुहुन्छ। होइन भने लाज लाग्छ नि त, दुईजना मान्छेले ए तैँले अस्ति भने यस्तो भनेको कुरा गर्न सकिनस्,
ल डाक्टर खनाल, म अलिकति है अलि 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 विशेष समाज हेर्ने हो भने एउटा सुब्बाले महल बनाइराखेको छ होइन, एउटा यस्तो धेरै सचिव छैन होला जसले चाहिँ काठमाडौँमा घर खडा गरेर नहोस्।
हजुर,
केही अपवादका सचिवहरू हुनुहुन्छ, मेरै पूर्व सचिवहरू हुनुहुन्छ साथीहरू होइन, अब एकदम सम्मान्य होइन छन्, अपवाद छन्
केही अपवाद छन् है त्यो कुरो रह्यो।
त्यही भने मैले हो, अपवाद छैन,
होइन। मैले भन्न खोजेको चाहिँ अब अपवाद त हुनुपर्ने हो, गलत अपवादमा छैन होइन, मेन ट्रेन्ड मुख्य ट्रेन्डमा चाहिँ गलत छ कि यो खालको भ्रष्टाचारमा यति लिप्त छ नि समाज, यसलाई तोड्नको लागि फेरि संस्थाहरू पनि छन्, करिब 1-1.5 दर्जनै छन् है, अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सम्पत्ति शुद्धिकरणदेखि लिएर थुप्रै छन् नि है, तर पनि हुन सकिरहेको छैन।
छन्।
म फेरि आरोप लगाउँछु किनभने शासकहरू यो चाहँदा रहन्छन्। म सही छु कि गलत अथवा यो प्रश्न सही कि गलत?
होइन, यति धेरै जक्डिएको छ नि सुशीलजी, यति धेरै जक्डिया छ।
त्यही त
जस्तै एउटा मैले फेरि प्रोजेक्टकै कुरामा लगाएँ, प्रोजेक्ट डिजाइन गर्दा नै कति खान पाइन्छ भनेर सुरु गर्छ, अनि त्यसपछि छनौट गर्छ, अनि ठेक्कापट्टा गर्दाखेरि हालिहाल्नु क्याप्चर्ड ठेक्कापट्टामा 5-7 जनाले गरेका छन्, त्यो 10% के कति 20% मोबिलाइजेसन चाहिने त्यहाँ होइन अर्को ठाउँमा लगेर हाल्छ होइन।
पिसी भन्ने चल्छ क्यारे होइन कर्मचारी, त्यही त।
यति धेरै हरेक ठाउँमा अघि मैले शिक्षा र स्वास्थ्यको भने कि यति तपाईँको यो भन्नुहोस् न यो जटिल र जर्जर बनेर गएको छ। तपाईँले नीति भन्दा बित्तिकै अझ मैले अनि व्यापारको कुरा गरेँ, व्यापारमा हुने विचलन, अनि त्यसपछि चाहिँ नि अहिले तपाईँको अवैधानिक तरिकाले पुँजीको चाहिँ नि हुने तपाईँको ओसार पसार ओसार पसार ओसार पसार ओसार पसार, त्यसपछि यो बजेट प्रणाली अन्तर्गतका कुराहरू अनि सार्वजनिक सेवादेखि सारा यति धेरै जग्डिया छ।
त्यता त म पुगेकै छैन, पुग्नै भ्याइएको छैन त्यता त है। म सिधा
र अझ सिङ्गो परिपाटी हाम्रो निर्वाचन सहितको जुन परिपाटी, म त्योभन्दा धेरै पछाडि गइनँ, जुन परिपाटीलाई हामीले अगाडि बढाइरहेछौँ नि, त्यसले एउटा यस्तो एउटा भ्रष्ट मनोवृत्ति र चाहिँ परिपाटीलाई चाहिँ तपाईँको प्रोत्साहित गरेको छ कि त्यसलाई ब्रेक थ्रो गर्नको निम्ति, त्यसलाई अघि पनि भन्यो मैले, त्यसलाई ब्रेक थ्रो गर्नको निम्ति तपाईँले संस्थागत
बीसौँ करोड खर्च गरेर एउटा मान्छे कसरी सांसद बन्न सक्छ? गरेछ होइन जो चाहिँ एकैछिन डाक्टर खनाल मलाई सोध्नै पऱ्यो क्या, जसले 20 करोड
रूपमै सच्याउँदै जाने र अघि तपाईँले भनेका जुन ओभरसाइट कमिटीहरू छन्, जस्तो अघि के अरे लेखा समितिको पनि कुरा भयो, ती ओभरसाइट कमिटीहरू पनि तिनले पनि निरन्तर अनुगमन गर्ने। र सबभन्दा मुख्य कुरो के हो भने तपाईँ 100 जना मान्छे छ सबभन्दा भ्रष्टाचार गरेका छन्, तिनलाई कारवाही गर्नुहोस् त, त्यसले एउटा स्पिल
कसरी गर्ने भने 20 करोड खर्च गरेर सांसद भएर लेखा समितिको सदस्य भएको छ ऊ होइन।
ओभर इफेक्ट त दिन्छ नि।
मैले सबैलाई भने होइन है, फेरि पनि डाक्टर खनाल है, 20 करोड खर्च गरेर, 20 करोड सामान्य पैसा हो, जिन्दगीभर इमान्दारीपूर्वक जागिर खाएर कमाउने भने 1 करोड कमाउन गाह्रो छ जिन्दगीको हिसाब गर्ने हो
हजुर,
उसको आफ्नो पैसा होइन नि 20 करोड होइन, कसैलाई ल तैँले खर्च गरिदे भनेर आएकाहरू भन्छ।
भने। अनि त त्यो त भ्रष्टाचारबाट आएको पैसा हो, त्यही त भोलि भ्रष्टाचार गरेर उसलाई सहयोग गर्ने हो नि त।
भोलि रिवार्ड गर्ने हिसाबले भन्नुहोस् न,
त्यस कारण ती व्यक्तिहरूले कसरी गर्छन् भन्ने चाहिँ मेरो सवाल हो कि प्रश्न त्यहाँनिर हो होइन।
त्यो व्यक्ति भन्ने मात्रै कुरा भएन भने यहाँ no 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 no, तपाईँले रुटमा गएर समाधान नगरिकन तपाईँले भनेको कुराले समाधान हुँदैन।
व्यक्ति व्यक्ति मिलेर संस्था बन्ने त हो नि। रुटमा रुटमा रुटमा
पहिले निर्वाचन, सबभन्दा पहिले निर्वाचनमा तपाईँले 10,000भन्दा बढी खर्च गर्न नपाइने, 10,000भन्दा बढी खर्च गर्यो भने तपाईँको उम्मेदवारी चाहिँ क्यान्सल हुने भन्ने त्यो गर्नु पऱ्यो नि, त्यो संस्थाले गर्नु पऱ्यो नि, होइन?
कागजमा त 10 लाखभन्दा बढी खर्च गरे छैन नि त कागजमा त, कसरी हेर्न सक्दो रहेछ त होइन?
त्यहाँदेखि अनि जुन नीतिका कुराहरू अनि बजेट र खर्चका परिपाटी, अझ तपाईँ चाहिँ यहाँ अहिले त सङ्घको मात्रै कुरा गरेर भएन, तपाईँले प्रदेशको कुरा गर्नु पर्यो, स्थानीय तहको कुरा गर्नु पर्यो।
प्रदेशमा
जस्तो स्थानीय तहमा मैले अस्ति मात्रै पनि केही ठाउँमा हेरेर आएँ, त्यहाँ आम रूपमा चाहिँ खालि निर्माणका काममा मात्रै बढी पैसा खर्च गर्ने चलन छ।
हस्, म छिटो छिटो आउँछु, फेरि आउँछ, छिटो छिटो आउँछ।
त्यो किन भयो होला त? त्यो किन भयो होला?
फेरि अब हेर्दाखेरि नै एकजना कोही व्यक्ति सांसद बनेर मन्त्री बन्यो भने जिन्दगीभरको लागि उसले नकमाइकन गाडी चढेर मजाले विलासी जीवन बाँचिराखे हाम्रै अगाडि देख्न पाइन्छ, पाइँदैन?
अब छ
अब छ त्यसलाई
होइन, एक दुईवटा अपवादको कुरा नगरौँ न, मैले एक दुईवटा अपवादको कुरा त त्यसको लागि त स्यालुट छ, तर मुख्य होइन मुख्य ट्रेन्ड त्यो भइराखेको छ।
उनीहरूको कुरो सिक्नु पर्यो नि त
यसको अन्त्य लाज लाग्दैन भने मान्छेलाई लज्जाबोध हुँदैन के भन्नुहोस् न? राजनीति गरिराखेको छ, आम्दानीको स्रोत केही पनि छैन, विलासी जीवन जिइराखेको छ, समाजले पनि प्रश्न सोध्दैन, प्रश्न सोध्नेलाई उल्टै हप्काइन्छ, दब्काइन्छ, मुख बन्द गर्न लगाइन्छ। यो हो नि त भ्रष्टाचारको चुरो कुरो त, होइन? वास्तविकता त यो
होइन, उनीहरूकै चाकडी गर्न अथवा उनीहरूकै आश्रयबाट कतिपय लाभका पदहरू प्राप्त गर्न हामी चाकडीमा जान्छौँ।
गर्नु जुठो पुरो खाना भनौँ न, अलि तितो शब्दै बोल्नु पर्ने भयो यहाँनिर। जुठो पुरो खाना होइन, तलुवाको धुलो निधारमा टाँसेर चाहिँ उसकै भक्तिगान गाउने, यही हो नि मेन प्रवृत्ति त, मुख्य प्रवृत्ति हो कि होइन?
कुरा ठिक हो तपाईँले भन्नुभएको, तर यसलाई हटाउनको निमित्त पनि यानि पब्लिकली नै त्यस्ता व्यक्तिहरूको प्रमाणित हुन्छ भने उनीहरूलाई पब्लिकली चुनौती दिन सक्ने क्षमता पनि वास्तवमा नेपाली समाजको हुनुपर्छ भन्ने हो।
अब यो खै प्रमाणित त हेर्दै देखिन्छ भने कतिपय अवस्थामा त है। सम्पत्ति शुद्धिकरण भने त्यही होइन भने उसको सम्पत्ति पहिला कति थियो, अहिले कति थप्यो, कसरी बढिराखेको छ भने हेर्दा देखिने कुरा न हो। यो ठुलो त्यस्तो केही महान
यो तपाईँले भने जस्तो सजिलो छैन, यसमा धेरै जेलिएका अन्तर सम्बन्धित पक्षहरू छन्। एउटा कुरा उहाँले भने जस्तो के हो भने जनस्तरबाट पनि त्यो एवेरनेस र जो जसले भ्रष्ट छ त्यसलाई एउटा समाज बहिष्कार गर्ने वा अरू हिसाबले एक्सपोज गर्ने त्यो परिपाटी पनि तपाईँले स्थापित गर्नु पर्यो। र मुख्य कुरा राजनीतिमा सबभन्दा होइन त्यो तपाईँको चाहिँ नि एउटा सबभन्दा सिन्सियर होइन, जो बदमास छैनन्, सिन्सियर छन्, तिनीहरू मात्रै माथि आउने त्यो राजनैतिक एउटा परिपाटी संस्कारलाई चाहिँ तपाईँले स्थापित गरेर लिएर जानु पर्यो। अर्कोतिर अहिले चाहिँ भ्रष्टाचार सम्बन्धी जुन कानुन छन् भएका लुपलहरूलाई पनि टाइटनिङ गर्ने र अर्कोतिर जो ओभरसाइट कमिटीदेखि लिएर सरकारका निकायहरूले चाहिँ नि तपाईँको भ्रष्टाचार हुने कुरालाई एटलिस्ट चाहिँ नि न्यूनीकरण गर्ने तिर चाहिँ जानु पर्यो। तर त्यो चाहिँ नि के हो भन्नुहुन्छ भने यो यति राजनीतिक रूपमा, प्रशासनिक रूपमा वा यो सबैतिर यसरी चाहिँ त्यो जेलिएर आएको छ।
त्यही त तपाईँले भनेको कुरो डाक्टर खनाल, तपाईँले भन्नुभयो, राम्रो कुरा गर्नुभयो, यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, यो गरियो भने समस्याको समाधान हुन्छ कि थाहा नभएर यसो गर्नुपर्छ भन्ने थाहा नभएर भ्रष्टाचार बढ्या त होइन नि, थाहा छ नि अख्तियारले के गर्ने थाहा छ, स्पष्ट कार्यविधि छ होइन त, सम्पत्ति शुद्धिकरणले के गर्ने थाहा छ, लेखा समितिले के गर्नु पर्थ्यो थाहा छ नि होइन।
हजुर हो, हजुर,
तर तिनीहरूकै मिलोमतोमा भइराखेको छ कि यो,
त्यहीँ त अलिकति ब्रेक थ्रो गरेर जानु पर्यो।
त्यसको चाहिँ सूत्र सोधे नि छैन, कसले गर्ने त?
त्यही ब्रेक थ्रो चाहिँ नि हजुर होइन, अब केही केही त पहल तपाईँले पनि भन्नुभयो जस्तो अख्तियारदेखि लिएर विभिन्न ओभरसाइट कमिटीहरूले पनि भन्ने एक्सपोज गर्ने चाहिँ नि गरिरहेछन् होइन।
निर्वाचनमा यस्तो मान्छे आइराखेका छन्,
अब अर्कोतिर चाहिँ नि के हो भन्नुहुन्छ भने यो निर्वाचन प्रणालीसहित यो निर्वाचनमा देखेका विकृति विसङ्गति अहिले त कस्तो भने कुनै सांसदलाई टिकट दिनु पर्यो भने पनि त्यहाँ
टिकट के किनबेच हुने,
अनि त्यहाँ चाहिँ किनबेच हुने प्रवृत्ति, अब त्यो यसरी चाहिँ यो जक्रिया छ सुशीलजी। त्यसो भएको हुनाले यसलाई ब्रेक थ्रो गर्नको निम्ति एक प्रकारको भ्रष्टाचार विरोधी तपाईँले एउटा आन्दोलनै देशव्यापी रूपमा चलाउनुपर्छ, अरू के भन्न सकिन्छ र?
त्यही त। अब जनताले रगत पसिना सडकमा पोखेर ल्याएको लोकतन्त्र गणतन्त्र यी भ्रष्टहरूले खाइदिने भए
अनि यसलाई अलिक त्यति चाहिने त्यो के हो भने
बदनाम गरिसके, यति हदसम्म बदनाम गरिसके होइन। हाम्रा प्रश्नले लोकतन्त्रलाई कमजोर बनाउँदैन क्या, हाम्रा प्रश्नले लोकतन्त्रलाई बलियो बनाउँछ। तपाईँहरूका यो सुझावले बलियो बनाउँछ, तर जसले भ्रष्टाचार गरिराखेको छ त्यसको विरुद्ध बोल्यो भने त लोकतन्त्र विरोधी, त गणतन्त्र विरोधी भन्न थालेका छन् अहिले त छन् मौसम सरकारहरू होइन। यथार्थ त्यो नि, यो प्रवृत्तिजन्य भ्रष्टाचार, त्यो चिन्तनमा भएको भ्रष्टाचारलाई हटाउन पर्यो भनिरहेको छु मैले चाहिँ।
गृहमन्त्रीले सुरक्षाका निकायका चिफहरूका राखेको परिचरहरू जसलाई ट्याक्स पेयरको पैसा दिइएको छ होइन, उनीहरूलाई हटाउँछु भने केही पनि भएन। अनि उनले चाहिँ यो यातायातमा भएको सिन्डिकेट हटाउँछु भने, तर तालुकाला मन्त्रीले लिभरेज दिनुभयो
हटाउँछु भने त्यही त। ल मलाई एउटा कुरा, भ्रष्टाचार भइराखेको छ हटाउँछु गर्छु भन्ने नगर्ने गृहमन्त्री प्रधानमन्त्री जोसुकै भने ऊ भ्रष्टाचारी हो कि होइन?
होइन। आचरणको हिसाबले गर्छु भनेर होइन,
त्यही त, गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्न खोज्ने गर्ने, यो भ्रष्टाचार हो कि होइन
आचरणको हिसाबले त्यो भ्रष्टाचारमा पर्छ।
डाक्टर खनाल?
होइन, अब भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने, हटाउने, किनभने यसको अन्तर्सम्बन्ध धेरैतिर छ, तपाईँको विकाससँग छ, आर्थिक वृद्धिसँग छ।
त्यही त हो।
मैले त अझ भर्खरै यो आय असमानताको चाहिँ अध्ययन गर्दै थिएँ। त्यो आय असमानताको अध्ययन गर्दाखेरि पनि त्यो भ्रष्टाचारले चाहिँ धेरैतिर बडो प्रतिकूल असर पार्ने त्यस्तो किसिमको स्थिति देखिन्छ।
कार्यक्रमको अन्त्यतिर छौँ होइन?
त्यसो भएर पनि बटम लाइन के हो भने अहिलेकै हिसाबले जुन किसिमको भ्रष्ट संस्कार, प्रवृत्ति, संस्थागत परिपाटी छ, यसमा चाहिँ कहीँ न कहीँ चाहिँ तपाईँको ब्रेक थ्रु गर्नै पर्छ।
हो नि त्यो त,
त्यो
तर त्यो गर्ने सूत्र चाहिँ खासै त्यो स्पेसिफिक सूत्र छैन होइन नि?
ब्रेक थ्रु चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले वक्तव्यबाजीबाट मात्रै हुँदैन, तपाईँले एक्सनमा, त्यो एक्सन पनि कस्तो भने त्यो कार्यान्वयन गर्ने नीति, अघि पनि मैले संस्थागत परिपाटी होइन, संयन्त्र र त्यो जवाबदेहिता, पारदर्शिता, त्यो परिपाटीलाई एकसाथ अगाडि बढाएर लिएर जानु पर्यो।
त्यही त। ल, तपाईँले भनिराख्नु भएको छ अघिदेखि दोहोऱ्याएर, मैले तपाईँको सैद्धान्तिक कुरामा मेरो विमति छैन, तर यो गर्दैनन्। मेरो दाबी चाहिँ, मेरो आरोप चाहिँ यी शासकहरूले अहिले यो गर्न खोजिराखेका छैनन्, किनभने उनीहरूको राजनीति, अघि एउटा राम्रो उदाहरण छेत्रीजीले दिनुभएको थियो, राजनीति यसमा टिकिया छ। यो भत्केपछि त खै जग भ्रष्टाचार रहेछ अहिलेको राजनीतिको। यसोभन्दा लोकतन्त्रको विरोध गरे होइन है, योभन्दा राम्रो लोकतन्त्रको अपेक्षा जनताले गरेका थिए 62-63मा होइन। यो कुरालाई चाहिँ पहिला यो जग, जसले जग भत्काउनु पर्ने हो त्यो माथि बसेकोले के जग भत्काउला, यहाँनिर मेरो आशंका।
होइन, यो भने ब्रेक थ्रु गर्नै पर्छ,
गर्नुपर्छ, तर सूत्र छैन नि होइन डाक्टर साहब? छ त सूत्र?
गर्नुपर्छ अझ ठोस तरिकाले। त्यो शून्य अथवा तपाईँको भ्रष्टाचार भन्ने कुरा मात्रै भएर भएन, एक्सनमा आउने गरिकन अगाडि बढ्नुपर्ने छ भन्ने मलाई लाग्छ।
हस् हस्, तपाईँको शुभेच्छालाई त हाम्रो नि साधुवाद छ। ल छेत्रीजी, तपाईँबाट कार्यक्रम सक्छु। यही हो नि स्थिति त, गर्नुपर्नेले गर्दैनन्, भ्रष्टाचार जारी रहन्छ, तपाईँ हामी जति चिच्याए पनि।
गर्छु भन्ने भावना के बहाना गर्छन् र गर्ने बेलामा थप अर्को बहाना लिएर आएर फिसल्छन्, कुरो त्यति हो।
हुन्छ ल, नेपाली जनतालाई थप हरितन्नम् बनाउँदै नेपाली जनतालाई खान नपाउने स्थितिमा पुर्याउने यो भ्रष्टाचार जस्तो राष्ट्रिय रोगको अन्त्य हुनैपर्छ, तर गर्नेवाला छैनन्, हामी सबैलाई थाहा छ। गर्ने सूत्रहरू, समस्याको समाधान गर्ने थुप्रै नीतिगत कुराहरू भन्नुभयो तपाईँहरू जस्तो विज्ञले, तर पनि गर्दैनन् शासनमा बस्ने, शासन सत्तामा बस्नेहरूले, किनभने उहाँहरूको केही न केही ढङ्गबाट उहाँहरूको जग चाहिँ भ्रष्टाचारमा अड्याएर, सबैको होइन, फेरि भ्रष्टाचार नगर्नेहरूलाई साधुवाद र गर्नेहरूलाई सधैँभरि हामी यस्तै प्रश्नहरू राखिरहन्छौँ, झकझकाइरहन्छौँ।
आशा गरौँ, हामी आशा गरौँ, अपेक्षा गरौँ।
हामीलाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि आएर बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गर्यौँ अर्थविद डाक्टर दिलीराज खनाल र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।